Hello, good morning. आज चाहिँ हामी घर जाँदैछौँ धरान। काठमाडौँको बसाइ 10 दिन भयो। हजुर, ओखलढुङ्गा आउँछु नि अब। तपाईँ फेरि कहिले फर्किने? आउँछ हौ ओखलढुङ्गा त। तपाईँको घरतिर त गाडी बाटो मजाले छ अरे नि त, होइन? गाडी जान्छ अरे नि त। ल जाँदैछु। झोला झोला खोइ हाम्रो यहाँ छोराले। लु आऊ है बाउ, आयो। अब हिँडेको धरान। यहाँ छोरा छ, झोलाहरू एयरपोर्टसम्म लगिदिन्छ छोराले। अट्छ बाउ होइन के साह्रो। बाई बाई, हिँडेको हामी घर। खै भेना कहाँ गयो झर भन त। अबुई के भएको, अल्मलिरहेको। भित्र जा त, ओइ भित्र जा। ए पुऱ्याउनै आउनु त पर्दैन त हौ, अहिले ओप्पो लाइभ जान्छ। अहिले ओप्पो लाइभ जान्छ नि बोजूको फेरि। जाउ लु अगाडि। तातो पानीले बाङ्गिन्छ त, तातो पानीले बाङ्गिन्छ। लु गएको हामी। ल ल ल ल हुन्छ ल। 10 बजीको ठिक्क हुन्छ भनेर काटेको, 7:30कै उडाएको रहेनछ। खै मौसमले गर्दा भन्छ। अब कति बस्नुपर्छ थाहै छैन यो एयरपोर्टमा। यहाँ छ श्री एयरलाइन्सको काउन्टर। झोला पनि पर राखिराखेको छु। टुरिस्टहरू छन् यहाँ, गोराहरू सबै। बोर्डिङ पास लिएर भित्र आयौँ। 10 बजीको टाइम थियो, अहिले कति बज्यो? 12 बज्यो हो। बुद्धको क्यान्सल भयो अरे वेदरको कारणले। हामी चाहिँ बोर्डिङ पास लिएर भर्खर भित्र पसेको छौँ। यो समात्नुहोस् त, होइन सबजना वेटिङमा। त्यही त 10 बजे भनेर हामी 9 बजे आएको, बस्दा बस्दा गऱ्यौँ। तर श्री अघि त एउटा त उड्यो नि त हाम्रो, 7:30को त उड्यो त। 7:30को अघि उड्यो, 11, 11:30 बजे। अनि अब हाम्रो चाहिँ हेरौँ कति बजे बोलाउँछ। गेट नम्बर 1मा बस्नु भन्नुभएको छ होइन। म त कफी खानु पऱ्यो बाबा। पर कहाँ लिनु जानु पऱ्यो, यहाँ नि पाउँछ होला। कुन चाहिँ हुन्छ क्यान्टिनमा कफी लिनु जानु पऱ्यो। क्यापुचिनो लिएर आएको अनि चिकन स्यान्डविच। मैले बिहान पनि कफी र पप खाएको थिएँ होइन, मलाई खाना त्यति रुचेको थिएन नि त, अनि मलाई भोक लागिसक्यो। यही खानुपर्छ अब चट्ट पारेर बुढाबुढी बसेर। भगवान् प्लेन चाहिँ उडोस् है, क्यान्सल नहोस्। मजाले खुलेको छ है दिन त। बुद्धले चाहिँ कसरी क्यान्सल गरेछ हौ, छक्क परेँ। काठमाडौँ विराटनगर क्यान्सल गर भन्छ बुद्धले। हामी त जाँदैछौँ प्लेनतर्फ। के भयो? आर्मीको हेलिकप्टर। श्री एयरलाइन्स। यो रहेछ। हामी चाहिँ प्लेनभित्र बसिसक्यौँ। त्यही पनि त हेरेर लगाउनु भयो बेल्ट। ल हामी प्लेनमा बस्यौँ। अब 30 मिनटको भन्नुहुन्छ, लगभग लाग्छ विराटनगर अवतरण गर्नलाई। बिस्तारै विराटनगर एयरपोर्ट अवतरण गऱ्यौँ हामी सुरक्षितसँग। यो चाहिँ विराटनगर एयरपोर्ट। म अगाडि अगाडि आएछ, आउनु। ए ल ल ल हुन्छ आऊ। नानीहरू अगाडि आयो लिनलाई। यो श्री चाहिँ 11:30 बजी उडेको, हामी 12:30को। श्रीको मान्छे चढ्दैछ, नानीहरू आउँदैछ अरे आऊ। आइपुग्यौँ विराटनगर एयरपोर्ट, नानीहरू लिनु आएको छ। विराटनगर एयरपोर्टबाट अब हामी घर जाँदैछौँ। मुटु च्याउ च्याउ हुन्छ है प्लेनमा। पहिला सुरुमा यस्तो हुनुपर्छ कि बादल, यस्तो बादल कोही खेर कस्तो बाक्लो बादल लागिरहेको थियो नि त। यहाँ लिनु आइरहेको थियो छोरा छोरी। जाँदैछौँ राम्रोसँगले नै प्लेनबाट।
बहिनी जाँदैछ त्यो
ए को हो?
भर्खर जाँदैछ बहिनी।
होइन त मैले चिनेँ स्लिजिङ रोहिणी, अर्को त योसँग बोल्ने त को हो त अनि? यसलाई चिन्दै।
अगाडिको स्लिजिङ
अँ स्लिजिङ रोहिणी बहिनी जाँदै थियो होइन।
आज त्यो
त्यो घरवाला बडीको छोरी हो नगिना दिदी।
ए
साथी पो हो क्या उनीहरू त।
अँ खैको नि त साथी साथी होला त, सँगसँगै जाँदैछ। ल अब हामी पनि घर जाँदैछौँ। धेरै गर्मीहरू बढिसक्यो, थाल्यो। यो चाहिँ भाइ र मान्छे गाडी बाइक हुन्छ। हामी पनि घर जाँदैछौँ। यताबाट जाने वान वे भएर यताबाट उँधो जाने, यताबाट उँधो जाने।
खुट्टा यहाँ पाएको छैन।
हामी घर आइपुग्यौँ। वर्षा चाहिँ पर दोकानमै उतारिदिउँ। अब दोकानमा भरे बन्द गरेर आउँछ दिदी र भाइ, वर्षा र सान्डु। हामी चाहिँ घर आइपुग्यौँ।
नकाट्ने
काठमाडौँबाट बिहान 9 बजे छेमाको घरबाट एयरपोर्ट, अनि एयरपोर्टबाट टक्कसँगले घर आइयो। यो चाहिँ हाम्रो घर। चाबी लगाइरहेछ, कान्छी छैन रहेछ, कहाँ गएछ? ल घर आइपुग्यो। बाई बाई सबैजनालाई।